र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, नक्कली कागज, नक्कली नाम, नक्कली कारोबार, तर खेल भने वास्तविक थियो। सत्ताको पहुँच, शक्तिको दुरुपयोग र राज्य संयन्त्रभित्रको ठुलो मिलोमतो। सिंहदरबारको सत्ता र शक्तिको आडमा कसरी आफ्नै नागरिकलाई शरणार्थी बनाएर डलरमा साटियो र कसरी देशको ढुकुटीमाथि रोजाइ गर्नेहरूका छोराछोरी एकाएक अर्बपति बने। आजको खबर अन्वेषणमा हामी यिनै दुई भयानक अपराधका फाइलहरू चिरफार गर्नेछौँ। भनिन्छ लहरो तान्दा पहरो गर्जिन्छ, अहिले भएको यस्तै छ। एउटा बिचौलिया दीपक भट्ट समातिँदा नेपालका दुई ठुला राजनीतिक शक्ति केन्द्रका खम्बाहरू नै हल्लिएका छन्। नक्खु जेलको काल कोठरीमा दीपक भट्टले आफ्नो दिन गनिरहँदा हिरासतमा रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल र हङकङमा मस्त रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाका पुत्र जयवीर देउवाको मुटुको ढुकढुकीले ठाउँ छोडेको छ। 332 करोडको डिल सेलाउन नपाउँदै जयवीर देउवासँगको 2.5 करोडको शङ्कास्पद कारोबारले यति बेला भुइँचालो भएको छ। कुनै ठुलो व्यापार नभएको 31 वर्षीय ठिटो जयवीर 5 वर्षमा 75 रोपनी जग्गाको मालिक र अर्बपति कसरी बने? कि यो उनको पौरख हो कि सत्ताको आडमा गरिएको अकुत सम्पत्ति शुद्धिकरण? सम्पत्ति शुद्धिकरण विभागले जयवीरलाई साथ दिने अल्टिमेटम दिएको छ। यदि उनी हाजिर भएनन् भने नक्खुको त्यही कोठामा दीपक भट्टसँगै जयवीरको भेट हुने निश्चित प्राय छ। उता अर्थतन्त्रका विज्ञ मानिने विष्णु पौडेलको हालत पनि उस्तै छ। श्रीमतीको नाममा भेटिएको 68 करोडको स्रोत नखुल्ने सम्पत्ति र दीपक भट्टसँग सित्तैमा लिएको 30 करोडको सेयर के हो? भ्रष्टाचार होइन यो? हिमालयन रिइन्सुरेन्सदेखि सुपारी आयातसम्मको सेटिङमा पौडेलको नाम यसरी जोडिएको छ कि अब उनको नैतिकताको आधारमा राजनीति गर्ने उनले ठाउँ कतै बाँकी राखेका छैनन्। सुरुमा हेर्नुहोस् यो रिपोर्ट।
विष्णु पौडेल र दीपक भट्टको 332 करोडको डिल सेलाउन नपाउँदै अनुसन्धानमा अर्को ट्विस्ट। देउबा पुत्र जयवीरसँग पनि 2.5 करोडको शङ्कास्पद कारोबार। दीपक भट्ट र भट्ट विरुद्धको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा। अवैध रूपमा सम्पत्ति आर्जन गरेको आरोपमा हाल भट्टमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। अदालतको आदेशपछि कारागार चलान भएका भट्ट हाल नक्खु जेलमा छन्। तर नक्खुको काल कोठरीमा दीपकले पश्चाताप मानेर बसिरहँदा मुद्दामा एकपछि अर्को गर्दै ट्विस्ट बाहिरिन थालेका छन्। बालेन सरकारले बडो साहसीपूर्ण ढङ्गबाट दीपक भट्टको लहरो तानेको थियो, तर उनको सम्पत्ति, आर्थिक कारोबार र व्यवसायमाथि अनुसन्धान गर्दै जाँदा मुद्दामा पहरो गर्जिरहेको छ। दीपक भट्टलाई पक्राउ गरेर सुरु भएको अनुसन्धानमा अहिले ठूला घरानिया व्यवसायी, कर्मचारी, नेतादेखि पटक पटक देशको उपप्रधानमन्त्रीसम्म भएका विष्णु पौडेलसम्म तानिएका छन्। मुद्दामा देखिएका नयाँ नयाँ ट्विस्ट हेर्दा लाग्छ दीपकसँग शङ्कास्पद कनेक्सन हुनेहरू अनुसन्धानमा तानिने क्रम अझै बढ्नेछ।
अब संयन्त्रमा रह्यो दुईटा कुरा, एउटा लेखा समिति, एउटा राज्य व्यवस्था समिति। त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु। अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईवटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु। भनेपछि अब मोदी मिलाउनु पर्ने भए मोदी र चाइना पनि मिलाउँला, त्यो पर्दैन। तर टाइम एन्ड अगेन इन्डियनहरूले पनि इन्टरफेयर गरेर आउँछ, चाइनिज हतियार किन लिने, तिमीहरू हामीसँग हतियार ल्याऊ भन्ने हुन्छ। उनीहरूसँग के लिने त्यो लिने हो कि उनीहरूलाई बिल्डिङ बनाइदिए भन्ने हो। जस्तै चाइनासँग डिजिटल टनलिङ सिस्टम लिएको राम्रो होइन नि, कम्युनिकेसन सिस्टम छिमेकी देशसँग लिने हो होइन नि। त्यो चाइनिजलाई त्यसको सट्टा बरु 5वटा चाहिँ दङ्गा नियन्त्रण गन बनाइदियो भने हुन्छ, एकाडेमी बनाइदियो भन्नुहुन्छ। अहिले इन्डियनले एकाडेमी बनाइदिन्छु भन्दैछ।
स्ट्रक्चर बनाइदिए भन्ने हो कि हजुरको भेहिकल दिए भन्ने हो, कम्युनिकेसन दिए भन्ने होइन नि। यति भएपछि काम हुन्छ कि हुँदैन? अब त्यो सबैपछि एउटा कुरा के हुनुपर्छ भने मैले यति कुद्ने भनेपछि सबको केही न केही आश त हुन्छ भने पैसा नमाग्ला, कसैलाई मैले टिकट किनिदिनु पर्ला, कसैको छोरालाई एडमिसन गरिदिनु पर्ला।
दीपक भट्टसँग पूर्व प्रधानमन्त्री देउबा पुत्रको कनेक्सन, भेटियो 2.5 करोडको शङ्कास्पद कारोबार। सम्पत्ति शुद्धिकरण सहित विभिन्न 4 मुद्दामा अभियोजन भएर हाल कारागारमा रहेका बिचौलिया दीपक भट्टसँगको शङ्कास्पद वित्तीय कारोबारमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पुत्र जयवीर देउबा पनि संलग्न देखिएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको प्रारम्भिक छानबिनका आधारमा भट्टसँग जयवीरको 2.5 करोड रुपियाँ भन्दा बढीको शङ्कास्पद कारोबार देखिएको छ। भट्टमाथि छानबिनका क्रममा उनको शङ्कास्पद कारोबारको जालो खोज्दै जाँदा विभागका अनुसन्धान अधिकारीहरू जयवीरसम्म पुगेका हुन्। छानबिनमा संलग्न प्रहरी सहितको संयुक्त टोलीका अनुसन्धान अधिकारीहरूका अनुसार भट्ट र जयवीर बीच स्पष्ट वित्तीय कारोबार देखिएका छन्। विभागको प्रारम्भिक अनुसन्धान अनुसार जयवीर देउबा र दीपक भट्टबीच भएको कम्तीमा 2.5 करोड बराबरको कारोबार भएको पाइएको छ। भट्ट र जयवीरका एक अर्काका कम्पनी बीच पनि वित्तीय कारोबार देखिएका छन्। यी कारोबार विगत 1.5-2 वर्षको अवधिमा भएको पनि अनुसन्धानबाट खुल्न आएको छ। अझ रोचक कुरा त के छ भने जयवीरको कम्पनीमा समेत भट्टको लगानी फेला परेको छ। जयवीरलाई विभागमा हाजिर हुन 7 दिने सूचना नआए कानुन अनुसार हुने। छानबिनका क्रममा भट्टसँगको शङ्कास्पद कारोबार देखिएपछि विभागले कार्यालयमा हाजिर हुन जयवीरको नाममा सार्वजनिक सूचना जारी गरेको छ। 7 दिनभित्र कार्यालयमा हाजिर हुन भन्दै विभागले मंगलबार सूचना जारी गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 41 बमोजिम विभागमा हाजिर हुन भनेको विभागले म्यादभित्र हाजिर हुन नआएमा प्रचलित कानुन बमोजिम कारबाही गर्ने समेत चेतावनी समेत दिएको छ।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग पुल्चोक ललितपुरबाट
हजुर।
प्रसाद सिंह देउबाको नाति, शेरबहादुर देउबाको छोरा, डडेलधुरा जिल्ला, साबिक आशिग्राम गाविस, वडा नम्बर 5, पतनभई, काठमाडौँ जिल्ला, बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 बस्ने, अन्दाजी 31 वर्ष, नागरिकता प्रमाणपत्र नम्बर 1060/85860, काठमाडौँको जयवीर सिंह देउवाको नाममा जारी भएको हाजिर हुन आउने भएको सूचना। सम्पत्ति शुद्धिकरण कसुरको अनुसन्धानका सिलसिलामा तपाईँसँग केही बुझ्नुपर्ने भएकोले बाटोको म्याद बाहेक यो सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र ललितपुर पुलचोक स्थित कर्मचारी सञ्चय कोषको केन्द्रीय कार्यालयको बी ब्लकमा रहेको विभागको कार्यालयमा हाजिर हुन आउनु हुन सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण 2064 को दफा 41 बमोजिम यो सूचना प्रकाशित गरिएको छ।
जयवीर जो 5 वर्षमै बने अर्बपति। पूर्व प्रधानमन्त्री देउबाका छोरा जयवीरको कुनै ठूलो व्यवसाय छैन। केही समय अघि उनी ब्लू प्रिन्ट ट्रेडिङ प्रणालीका सेयर धनी रहेको विवरण सार्वजनिक भएको थियो, तर त्यसबाहेक उनको प्रमुख व्यापार वा आम्दानीको स्रोतबारे स्पष्ट जानकारी सार्वजनिक भएको छैन। तर अन्दाजी 31 वर्षीय जयवीरको नाममा 5 वर्षको अवधिमा काठमाडौँदेखि बर्दिया र कास्कीसम्ममा 75 रोपनी भन्दा बढी जग्गा खरिद भएको पाइएको छ। स्पष्ट आम्दानीको स्रोत नहुँदा पनि जयवीर कसरी अर्बौं सम्पत्तिको मालिक बने निकै चासोको विषय छ। जयवीर सिंह देउबाका नाममा 5 वर्षमा 75 रोपनी 9 आना 1 पैसा 1 दाम जग्गा खरिद भएको पाइएको छ। काठमाडौँको चपलीदेखि बर्दियाको डोडरी, कास्कीको ढिकुर पोखरी लगायतका ठाउँमा ती जग्गा खरिद भएको देखिन्छ। चलन चल्तीको बजार भाउमा खरिद भएका यी जग्गाको अनुमानित मूल्य 1 अर्ब भन्दा बढी हुन आउँछ। कहाँ कहाँ छ जयवीरको सम्पत्ति? नम्बर 1, चपलीमा 12 करोड पर्ने जग्गा। 2074 चैत 14 गते काठमाडौँको चपली क्षेत्रमा किता नम्बर 22, 386, 379 र 479 रहेको करिब 366 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरको नाममा खरिद भएको देखिन्छ। उक्त क्षेत्र व्यावसायिक तथा आवासीय दुवै हिसाबले महँगो मानिन्छ। हालको बजार मूल्य अनुसार त्यसको न्यूनतम मूल्य करिब 12 करोड रुपैयाँ आकलन गरिएको छ। नम्बर 2, कास्कीको ढिकुर पोखरीमा 22 रोपनी जग्गा।
2077 चैत 4 गते कास्कीको साबिर ढिकुर पोखरी वडा नम्बर 9 को किता नम्बर 1918 को 1043 वर्गमिटर जग्गा पास भएको देखिन्छ। देव अधिकारीको किता नम्बर 1918 जग्गा सबै जयवीरको नाममा पास भएको छ। त्यसै गरी 2077 चैत 4 गते नै कास्की ढिकुर पोखरीकै किता नम्बर 1919 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा पनि जयवीरकै नाममा आएको छ। त्यसपछि 2078 मङ्सिर 12 गते कास्कीकै ढिकुर पोखरीकै किता नम्बर 1920 को 3 रोपनी अर्थात् 1526.22 वर्गमिटर जग्गा जयवीरको नाममा नामसारी भएको देखिन्छ। यस्तै नारायण प्रसाद अधिकारीको नाममा रहेको जग्गा पनि जयवीरको नाममा नामसारी भएको छ। त्यसै गरी अधिकारीकै नाममा रहेको अर्को किताको 3 रोपनी जग्गा पनि 2078 चैत 24मा जयवीरको नाममा पास भएको देखिन्छ। 2077 देखि 2078 को बीचमा कास्कीको ढिकुर पोखरी क्षेत्रमा जयवीरको नाममा 22 रोपनी भन्दा बढी जग्गा नामसारी भएको छ। नम्बर 3, बर्दियामा पनि टन्न जग्गा। 2075 सालमा बर्दियामा 25,084 वर्गमिटर क्षेत्रफलका किता नम्बर 208 र 311 रहेका जग्गा एकै दिन खरिद गरिएको विवरण पनि सार्वजनिक भएको छ। 2075 चैत 6 गते बर्दिया ढोडरी वडा नम्बर 7 को किता नम्बर 208 को 6835 वर्गमिटर क्षेत्रफलको जग्गा जयवीरको नाममा नामसारी भएको छ। सोही मितिमा सोही ठाउँको किता नम्बरको 311 को 18,249.44 वर्गमिटर जग्गा पनि जयवीरको नाममा नामसारी भएको छ। नम्बर 4, कञ्चनपुरमा पनि जयवीरको नाममा जग्गा। कञ्चनपुर जिल्लाको कृष्णपुर स्थित वडा नम्बर 5 मा रहेको किता नम्बर 3620 को 4621 वर्गमिटर क्षेत्रफल सहितको जग्गा जयवीरको नाममा देखिन्छ। बलबहादुर देउवाको नामबाट उक्त जग्गा 2081 माघ 8 गते जयवीरको नाममा आएको छ। त्यसै गरी 2081 माघ 8 गते कृष्णपुरकै वडा नम्बर 5 को अर्को किता नम्बर 3622 को 2152 वर्गमिटर जग्गा पनि जयवीरको नाममा पास भएको देखिन्छ। यसरी 5 वर्षको अवधिमै अर्बपति बनेका जयवीरले यति ठुलो सम्पत्ति कसरी हासिल गरे, त्यसको स्रोत के हो सतहमा आएको छैन। तर ठुलो आम्दानीको स्रोत केही नभएको मान्छेले यतिका धेरै सम्पत्ति वैध स्रोतबाट जोड्न नसक्ने कुरामा कुनै शङ्का नै छैन। 68 करोडको सम्पत्ति र दीपक भट्टसँगको कनेक्सनले फन्दामा विष्णु पौडेल। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान अनुसार एमाले उपाध्यक्ष पौडेल र उनकी श्रीमतीको नाममा 68 करोड 94 लाख रुपैयाँ बराबरको गैर कानुनी सम्पत्ति फेला परेको छ, जसको कुनै वैध स्रोत छैन। श्रीराम टोबाको कम्पनीमा पौडेलको पैसामा भट्टले 30 करोड रुपैयाँ बराबरको सेयर निशुल्क लिएको खुल्न आएको छ। सो सेयर 3 करोड 75 लाख रुपैयाँमा खरिद गरेको देखिए पनि त्योभन्दा धेरै गुणा लाभांश लिइसकेको अवस्था छ। पौडेलले हिमालयन रिइन्सुरेन्स र 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाएको तथा सुपारी आयातमा सहजीकरण गरे बापत करोडौंको लाभ लिएको पनि अनुसन्धानमा खुल्न आएको छ। बिचौलियाको प्रभावमा उनले 30 करोड भन्दा धेरै लाभ लिएको विभागको निष्कर्ष छ। त्यस्तै बुटवलमा एक गाई फार्मको नाममा 35 बिघा विष्णु पौडेलको जग्गा भेटिएको छ, जुन जग्गा एक सामान्य व्यक्तिको नाममा लुकाएको समेत अनुसन्धानबाट पुष्टि भएको छ। तर विगतमा सत्ता र शक्तिको आडमा राज्य लुट्ने काम गरेका भट्ट, पौडेल जस्ता पात्रहरू अहिले कडा अनुसन्धानको घेरामा छ। सम्पत्तिको स्रोत देखाउन सम्भव नै नरहेकाले उनीहरूले सफाई पाउने भन्दा पनि जेलको काल कोठरीमा जाकिने सम्भावना बढी देखिन्छ। हाल दीपक भट्टबाट सुरु भएको अनुसन्धान शङ्कर सुलभ अग्रवाल हुँदै पवन गोल्यानसम्म पुगिसकेको छ। राजनीतिक तहमा विष्णु पौडेलदेखि जयवीर देउवासम्म तानिँदै गएका छन्। ओली देउवादेखि प्रचण्डसम्म नजिक रहेर काम गरेका भट्ट जोडिएको मुद्दामा अझै को को तानिने हो भन्न सकिने अवस्था छैन, तर लहरो तान्दा पहरो गर्जिने निश्चित देखिएको छ।
दर्शकवृन्द, यो थियो बिचौलिया दीपक भट्टसँग जोडिएको आर्थिक जालोको पछिल्लो अध्याय। अनुसन्धान अघि बढ्दै जाँदा नयाँ नाम र कारोबार सतहमा आउन थालेका छन्। तर यहाँ उठेको सबैभन्दा ठुलो प्रश्न हो, आखिर यति ठुलो आर्थिक कारोबार र सम्पत्तिको स्रोत के हो?
शक्तिको नजिक रहेका व्यक्तिहरूको आर्थिक गतिविधि किन पटक पटक प्रश्नको घेरामा पर्छ? दीपक भट्ट प्रकरण अब एउटा व्यक्तिमाथिको अनुसन्धानमा मात्रै सीमित छैन। यसले नेपालमा राजनीति, प्रशासन र व्यापारिक स्वार्थबीचको सम्बन्धमाथि नै गम्भीर प्रश्न उठाएको छ। दीपक भट्टबाट सुरु भएको अनुसन्धानको लहरो कहाँसम्म पुग्छ, थप कस्ता नाम र कारोबार बाहिर आउँछन्, त्यो त बिस्तारै खुल्दै जानेछन्। थप प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। दर्शकवृन्द, आफ्नै रगत र पसिना बगाएको देशमा आफ्नै नागरिकलाई विदेशी बनाएर अमेरिका पठाउने नाटक, यो कुनै चलचित्रको कथा होइन। यो त हाम्रा पूर्व गृहमन्त्री र उप प्रधानमन्त्रीहरूले रचेको नक्कली भुटानी शरणार्थीको महाकाण्ड हो। मङ्गलबार काठमाडौँ जिल्ला अदालतले त्यो महापापको फैसला सुनाएको छ। टोपबहादुर रायमाझी दोषी ठहरिएका छन्, बालकृष्ण खाँड मतियारका रूपमा दोषी पाइएका छन्। 16 जनाको यो गिरोहले नेपालको शिर विश्व सामु झुकाइदिएको छ। तर प्रश्न अझै बाँकी छ, के यी 16 जना मात्रै हुन् त अपराधी? अदालतको फैसलाको पानामा केपी शर्मा ओली, आरजु राणा देउवा र प्रेम राईको नाम त छ, तर उनीहरू किन कटघरामा छैनन्? सरकारी वकिलले ठुला माछालाई बचाउन अभियोग नै नलगाएपछि अदालतको हात बाँधियो। तर एउटा कुरा प्रष्ट छ, यो फैसलाले अनुसन्धानको ढोका बन्द गरेको छैन, बरु ठुला नामहरूमाथि पूरक अभियोग लैजाने कानुनी बाटो झन फराकिलो पारिदिएको छ। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। नक्कली नाम, नक्कली कागज, नक्कली शरणार्थी, तर वास्तविक थियो पीडित नेपालीको आँसु र करोडौँ रुपियाँको ठगी। वर्षौंदेखि नेपालको राजनीति, प्रशासन र शासन प्रणालीमाथि गम्भीर प्रश्न उठाउँदै आएको नक्कली भुटानी शरणार्थी प्रकरणमा अन्तत काठमाडौँ जिल्ला अदालतले ठूलो फैसला सुनाएको छ। लाखौं असुलेर नेपालीलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाउन खोजेको बहुचर्चित ठगी धन्दामा दुई पूर्व मन्त्री सहित 16 जना दोषी ठहर भएका छन्। काठमाडौँ जिल्ला अदालतले मङ्गलबार मुद्दाको फैसला सुनाउँदै पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहितलाई दोषी ठहर गरेको हो। उनीहरूलाई सजाय सुनाउन 29 असारका लागि पेशी तोकिएको छ।
माननीय न्यायाधीश तेजबहादुर खड्का ज्यूको इजलासबाट कसुर ठहर भएको मुद्दामा तीनवटा लगाउका मुद्दा समेत सामेल रहेको थिए। उक्त मुद्दाहरूमध्ये 080 C1 0637 Gajendra Budhathoki समेतको जाहेरले वादी नेपाल सरकार प्रतिवादी बेचन झा समेत भएको मुद्दा हो। त्यो मुद्दामा प्रतिवादी बेचन झालाई ठगीको उद्योगतर्फ कसुर ठहर र अन्य मुद्दामा चाहिँ सफाइ हुने गरी कसुर ठहर भएको अवस्था छ भने अर्को लगाउको मुद्दा 079 C1 2271 जुन मुख्य मुद्दा हो, जसमा 30 जना प्रतिवादी रहेका थिए र 30 जना प्रतिवादी मध्येका फरार प्रतिवादीहरू अशोक पोखरेल, धीरेन राई, दिपा हुमागाई, निरज राई, राजेश अर्याल, मोहनराज राई, विनिता सामदेन लिम्बू, सुनिल बुढाथोकीको हकमा उहाँहरू फरार रहनुभएका कारणले उहाँहरूको हकमा मुल्तवीमा राख्ने आदेश भएको छ। त्यस्तै गरी हाजिर भएका प्रतिवादीहरू 22 जना हाजिर हुनुहुन्थ्यो। त्यो 22 जना प्रतिवादीहरूमध्ये किर्तेतर्फको कसुरमा प्रतिवादी टेक्ना रिजाललाई परिचय पत्र किर्तेतर्फ कसुर ठहर भएको छ।
यो प्रकरणको उजागर भुटानी शरणार्थी सम्बन्धी एउटा प्रतिवेदनबाट सुरु हुन्छ। नेपालमा रहेका वास्तविक भुटानी शरणार्थीको अध्ययनका लागि तयार गरिएको प्रतिवेदनलाई हेरफेर गरेर नेपाली नागरिकलाई समेत सूचीमा समावेश गर्ने प्रयास भएको अदालतको निष्कर्ष छ। त्यसपछि सुरु भयो नक्कली परिचय पत्र बनाउने खेल, अमेरिका पठाउने आश्वासन र करोडौँ रुपियाँ उठाउने धन्दा। पीडितलाई विश्वास दिलाउन विभिन्न प्रक्रिया पुरा गराइयो, नाम सङ्कलन गरियो, फारम भराइयो, बायोमेट्रिक र मेडिकलसम्म गराइएको अदालतको फैसलामा उल्लेख छ। अर्थात् यो आकस्मिक ठगी थिएन, यो योजनाबद्ध रूपमा सञ्चालन गरिएको नेटवर्क थियो भन्ने अदालतको निष्कर्ष थियो। यो प्रकरणमा सबैभन्दा चर्चित राजनीतिक नाममध्ये एक हो टोपबहादुर रायमाझी। पूर्व उप प्रधानमन्त्री समेत रहेका रायमाझीलाई अदालतले ठगी तथा सङ्गठित अपराधमा दोषी ठहर गरेको छ। अदालतले बिचौलिया समूहसँगको सम्पर्क र सजीकरणको भूमिकालाई आधार बनाएको छ। यो फैसला आएपछि नेपालको राजनीतिमा यति बेला ठूलो तरङ्ग पैदा भएको छ, किनकि प्रश्न उठेको छ राज्यको उच्च तहमा पुगेका व्यक्तिहरू कसरी यस्तो नेटवर्कसँग जोडिन पुगे।
यस्तै यो प्रकरणमा अर्को चर्चित नाम हो पूर्व गृहमन्त्री बालकृष्ण खाँड। उनको भूमिकालाई अदालतले फरक ढङ्गले व्याख्या गरेको छ। अदालतले उनलाई ठगी तथा सङ्गठित अपराधमा मतियार अर्थात् सहयोगीको भूमिकामा दोषी ठहर गरेको हो। अदालतको निष्कर्ष अनुसार प्रत्यक्ष रकम लिएको प्रमाण नदेखे पनि निर्णय प्रक्रिया र प्रशासनिक सहजीकरणमा उनको भूमिका रहेको उल्लेख गरिएको छ। यो प्रकरणमा तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको भूमिका पनि चर्चामा रह्यो। अदालतले उनलाई ठगी तथा सङ्गठित अपराधमा दोषी ठहर गरेको छ। फैसलामा बिचौलियाको स्वार्थअनुसार प्रशासनिक प्रक्रिया अघि बढाउन सहयोग गरेको संवाद र अन्य प्रमाणलाई आधार बनाएको उल्लेख छ। त्यस्तै डाक्टर इन्द्रजित राईमाथि पनि बिचौलियालाई सहयोग गरेको अभियोगमा अदालतले दोषी ठहर गरेको छ। यो प्रकरणको अर्को महत्त्वपूर्ण पक्ष हो बिचौलियाको नेटवर्क। केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी लगायतका व्यक्तिहरूले पीडितबाट रकम सङ्कलन गर्ने, सम्पर्क विस्तार गर्ने र प्रभावशाली व्यक्तिसम्म पहुँच बनाउने काम गरेको अभियोग थियो। अदालतले विश्वास दिलाएर पटक पटक रकम उठाउने, समूह बनाएर काम गर्ने र योजनाबद्ध रूपमा ठगी गरेको आधारमा सङ्गठित अपराध पुष्टि भएको जनाएको छ। 31 जना प्रतिवादी मध्ये अदालतले सबैलाई दोषी ठहर गरेको छैन, केहीले सफाई समेत पाएका छन्। फैसलापछि फेरि चर्चामा आएको अर्को विषय हो अनुसन्धानमा जोडिएका केही ठुला राजनीतिक नामहरू। ती नाम हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाउने बहानामा भएको ठगी तथा सरकारी कृत्य मुद्दाको अदालती आदेशमा एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि नेपाली काङ्ग्रेसकी नेत्री आरजु राणा देउवासम्मको नाम उल्लेख छ। अनुसन्धानको सुरुवाती चरणदेखि नै नाम जोडिएका ओली र राणामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल, काङ्ग्रेस नेत्री मन्जु खाँड लगायतबारे अदालतको आदेशमा नाम उल्लेख भए पनि उनीहरू दोषी हुनु वा निर्दोष भन्नेबारे केही खुलाइएको छैन। यद्यपि यो ठगी प्रकरणका विभिन्न निवेदन, जाहेरी र बकपत्रहरूमा उनीहरूको नाम समावेश रहेको अदालतको आदेशले देखाउँछ। यस मुद्दामा जाहेरवालाहरू रामकुमार रेग्मी, प्रेमराज पन्थी र सुमन दाहालले दिएको निवेदन, जाहेरी दरखास्त र बकपत्रमा नाम उल्लेख भए पनि हालसम्म सरकारका तर्फबाट पूरक अभियोग पत्र दर्ता नभएकाले इजलासले यसबारे थप केही उल्लेख गरेको छैन। तर आदेशको बेहोराले उनीहरू विरुद्ध अनुसन्धान र अभियोजनको कानुनी बाटो पनि खुल्ला भएको छ। अहिले आएको फैसला अन्तिम कानुनी निष्कर्ष भने होइन। दोषी ठहर भएका व्यक्तिहरूले माथिल्लो अदालतमा पुनरावेदन गर्ने पाउनेछन्। अब अदालतले 29 गते उनीहरू विरुद्ध सजाय निर्धारण गर्नेछ। यो सजाय केवल केही व्यक्तिको भविष्यसँग जोडिएको विषय होइन। यो राज्यले भ्रष्टाचार, सङ्गठित अपराध र नागरिक ठगी विरुद्ध कस्तो सन्देश दिन्छ भन्ने विषय पनि हो। नक्कली भुटानी शरणार्थी प्रकरण यो केवल एउटा ठगीको कथा पनि होइन। यो राज्य प्रणालीभित्रको कमजोरीको कथा हो। यो शक्तिको दुरुपयोगको कथा हो र यो न्याय खोजिरहेका ती नेपालीहरूको कथा हो जसले आफ्नो भविष्यको सपना बोकेर पैसा बुझाएका थिए। अदालतले पहिलो फैसला दिएको छ, के अनुहार दोषी ठहर भएका छन्। तर अबको प्रश्न भनेकै के अपराधको वास्तविक जालो यही समाप्त हुन्छ कि अझै केही रहस्य खुल्न बाँकी छन्? अहिले सबैको नजर सजाय निर्धारण, माथिल्लो अदालतको फैसला र सम्भावित थप अनुसन्धानतर्फ छ। के राज्यले आफ्नै नागरिक भेट्नेहरूलाई आजीवन जेल पठाउने साहस गर्ला कि यो मुद्दा पनि समयक्रममा मत्थर पारिनेछ, त्यो भने प्रतीक्षाको विषय बनेको छ। हो, नक्कली भुटानी शरणार्थी प्रकरणमा असार 29 गते सजाय सुनाइनेछ। त्यो दिन मात्रै थाहा हुनेछ कि राज्यले आफ्नै नागरिक बेच्नेहरूलाई कति कठोर दण्ड दिन्छ। यता दीपक भट्टको सम्पत्ति शुद्धिकरण फाइलले जयवीर र विष्णु पौडेललाई कहाँ पुर्याउँछ त्यो पनि हेर्न बाँकी नै छ। एउटा कुरा निश्चित छ, चाहे ती पूर्व प्रधानमन्त्रीका छोरा हुन् वा वर्तमान पार्टीका उपाध्यक्ष, कानुनको नजरमा सबै समान हुन्। यदि आरजु देउवा वा केपी ओलीको नाममा पूरक अभियोग आएन भने सम्झनुहोस्, यो न्याय केवल सानालाई ऐन र ठुलालाई चैनको अर्को उपहास हुनेछ। आफ्नै नागरिक बेच्ने गद्दार र राज्यको ढुकुटी लुट्ने लुटेराहरूमाथि हाम्रो निगरानी र खबरदारी निरन्तर जारी रहनेछ। हवस् त, आजका लागि कार्यक्रम खबर अन्वेषण यति नै। यदि तपाईँ कुनै समस्यामा पर्नुभएको छ वा तपाईँसँग कुनै सूचना छन् भने निसङ्कोच स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा पठाउनुहोला। सामाजिक उत्तरदायित्व सहितको निष्पक्ष पत्रकारितामा हामी निरन्तर केन्द्रित रहनेछौँ। आजलाई हामी सबै बिदा भयौँ। नमस्कार।